न त जति ढाका पनि छ, कस्तो पिच यो।
हो त।
कति ताजर देखाउन मिल्छ तारलाई पनि। आमा
धरहरा, काठमाडौँको बिचमा धरहरा।
काठमाडौँ मल पनि थियो नि, यो काठमाडौँ मल भनेको।
अँ
अस्ति त्यहाँ काठमाडौँ मल भत्क्यो भन्दा खतरा विश्व युद्ध भएको त्यहाँनिर पुरा, मतलब पुरा भाइरल भएको थियो नि यो।
काठमाडौँको अँ त्यही भयो होइन।
यो सबै टारेको क्या त्यहाँदेखि सहर आएर
नेपाल बाइक छ यहाँनिर।
नेपालको न्यु रोड पनि भन्छ नि, न्यु रोड जाने बाटो यो न्यु रोड भनेको
अँ त्यही भएर है।
वीर हस्पिटल भनेको यही ठुलो हस्पिटल
अँ यो वीर हस्पिटलमा अस्ति आएको थियो हामी।
भएको। यो हेर्नु यहाँ कत्रो भिड छ दसैँ
वीर हस्पिटलमा यति बेला पुरै भिडाभिड छ।
दसैँ यस्तो छ।
भिड।
बालेनले बनाएको सबै यतापट्टिको जुन छ नि यो सबै बालेनले बनाएको।
अँ
के काठमाडौँ स्विजरल्यान्ड भन्दा राम्रो छ अब, स्विजरल्यान्ड भन्दा राम्रो छ भन्नु भन्छ नि होइन।
बालेनले बनाएको यति सुन्दर नगर काठमाडौँ सफा छ है। त्यही त।
स्विजरल्यान्ड त्यति को छैन ल।
बब्बाल दामी भएको छ त्यही त।
नेपाल हो है नेपाल, हाम्रो देश।
अस्ति नै हामी आउँदाखेरि लास्टै फोहोर थियो क्या यो ठाउँ त।
अनि कस्तो थियो मान्छे ड्राइभ गर्ने यताउति होइन, बालेन त फ्रेस एकदम राजा हो, खतरा राजा।
अँ बालेन भनेको बालेन हो क्या।
राजाले जे गर्छ राम्रो काम गर्छ।
राम्रो गर्छ बब्बाल।
यतिको राम्रो काम अहिलेसम्म कुनै ठाउँमा कोही पनि जन्मेको थिएन ल।
अहिलेसम्म त त्यो के भ्रष्टाचारी मात्रै थियो नि त। बालेन जस्तो मान्छे मेयर पाउनु यो काठमाडौँको लागि सौभाग्य हो क्या।
भाग्यले लिएको रहेछ मान्छे जनताले यो। हाम्रो ठाउँमा यतिको हुनु नि,
हरेक क्षेत्रमा
काठमाडौँको मान्छेले त पुरा बिहान बेलुका नमस्कार गरेर साथीदा हुन्छ क्या, त्यस्तो मान्छे।
हो त, हरेक क्षेत्रमा यस्तै प्रमुख चाहिने हो क्या।
ल हेर्नु, आमामा यहाँ कस्तो हुन्थ्यो मान्छेको यहाँ।
त्यही त, अहिले कति व्यवस्थित छ होइन।
अनि यहाँ सास फेर्न पनि पाइँदैन, त्यति गाह्रो हुन्थ्यो यहाँ।
अँ झन् यति व्यवस्थित छ, यति सफा छ। अहिले कस्तो धुलो उठ्थ्यो यो ठाउँमा।